जेठबालाई कस्तो छ?
अहिले नि सन्चो छ, तर कमजोर हुनुहुन्छ।
जेठबालाई हेर्न मान्दा आउनु भएको थियो।
हो।
यो रातै मैले त अर्को कुरा पनि सुनेको छु।
भुन्टी बाले हेर है, के चाहियो भने तिम्रो आउँछ।
सानो सानो
सानो दी भित्र हुनुहुन्छ।
को भुन्टी
के चाहियो जेठाबालाई?
पानी खाउँ।
अब कस्तो छ जिम्मेवार साहबले?
अब त ठिकै छ।
औषधि खाँदै गर्नुहोस्, आराम पनि लिनुहोस्।
हुन्छ।
त म जाउँ जिम्मेवार साहब, नमस्कार। भन्नुहोस् भन्नुहोस् न, भन्नुहोस्।
तपाईँ साँच्चै नै ठुलो हुनुहुन्छ।
किन मैले यस्तो ठुलो काम के गरेको छु?
बाले तपाईँको विरोध गर्नुहुन्छ, तपाईँलाई मन पराउनुहुन्न, तर पनि बा बिरामी हुँदाखेरि तपाईँले कति हेरविचार गर्नुहुन्छ।
त्यो त मेरो कर्तव्य हो सानो। तिमीलाई माफ गर्नु होला, मैले तपाईँलाई तिमी भने।
भन्नुहोस् न, तिमी भन्नुहोस्, तिमी भने शब्दमा कति आफ्नोपन छ।
आफ्नोपन, त्यही आफ्नोपन मलाई पनि चाहिएको छ। त्यो आफ्नोपन त्याग र सेवाले मात्र पाइन्छ।
धन्य हुनुहुन्छ तपाईँको आमा, जसले तपाईँ जस्तो छोरालाई जन्माउनु भयो। जब म तपाईँको कुरा सुन्छु, स्नेह र श्रद्धा बढ्दै जान्छ।
सानो, तिम्रो जस्तै स्नेह र माया म सबैसँग चाहन्छु।
तपाईँलाई कसले श्रद्धा गरेन? सबैले चाहन्छ। तपाईँको व्यवहार कति सरल, विचार कति उच्च छ। गाउँमा जहाँ पनि तपाईँकै कुरा छ, तपाईँकै प्रशंसा छ।
सानो, मैले प्रशंसा होइन, सबैको सहयोग चाहेको छु। तिमीले पनि आफ्नो घरको सुख चैन छोडेर देश सेवामा लागिरहेकी छौ, केही कम हो?
म जीवनभर तपाईँकै साथ दिन सकौँ, यही मेरो एकमात्र कामना।
सानो,
के मेरो यो कामना पुरा होला?
प्रयत्न गर्नु मानिसको कर्तव्य हो, सफल हुनु नहुनु भाग्यको कुरा।
मलाई आफ्नो भाग्यमाथि पुरा विश्वास छ।
सानो, अब म जान्छु।
मन तिमी साँच्चीकै महान छौ। आज तिमीले मलाई तिमी भन्यौ। कति स्नेह, कति माया। म तिमीलाई माया गर्छु मानु, साँच्चीकै माया गर्छु। तर तिम्रो विचार, तिम्रो आदर मायाभन्दा ठुलो छ। हो, भावनाभन्दा कर्तव्य ठुलो हुन्छ। मेरो जीवन तिम्रै लागि अर्पण छ, अर्पण छ। होइन होइन, म तिम्रो बाटोमा बाधा हुँदैन, म त तिम्रो बाटोको साथी बन्न चाहन्छु, सधैँको साथी। तर समाज, घर सबैले के भन्दछन्? होइन होइन, त्यस्तो होइन। मेरो मायामा कुनै स्वार्थ छैन। म त तिम्रो लक्ष्य, तिम्रो लगनमा साथ दिन चाहन्छु, सधैँ साथ दिन चाहन्छु, सधैँ सधैँ।
म भित्र आउन सक्छु?
को?
म
च्यान्टी, आउ न। किन?
एउटा कुरा सोधौँ?
हुन्छ, सोध न।
रिसाउनु त होइन।
रिसाउनु रिसाउनु।
मैले सुने तिमी सानोसँग बिहा गर्दैछ।
कसले भन्यो?
जसले भने पनि गर, तिमी बिहा गर, म खुसी छु। तर म तिम्रो साथमा देश सेवा गर्दै जानेछु।
हुन्छ हुन्छ।
तब त कसैले के भन्ने होइन।
बा, तपाईँ निको हुनुभयो। मलाई त साह्रै चिन्ता लागेको थियो।
छोरी, तिमी नभए म त बाँच्नै थिएन।
तर तपाईँले जिन्दगीमा एउटा राम्रो काम पनि त गर्नुपर्छ।
मैले त राम्रै काम गरेको छु, जे पनि गरेँ तिम्रो लागि, तिमीलाई खुसी राख्नुको लागि गरेँ।
म खुसी छु बा, म खुसी छैन। बाहिर जहाँले तपाईँ किन नराम्रो कुरा सुन्छु? सबैले तपाईँले भन्नु नभन्नु भन्छन्।
बोल्नेको मुख कसले बन्द गर्न सक्छ? जसले जे भन्छ भन्न देऊ, तिमीले कसैको वास्ता नगर।
म वास्ता नगरौँ। सबै भन्छन् जिम्मेवार अरूको रगत चुसेर धनी भएको छ। कतिले सराप्छन्। सबै भन्छन् तपाईँले आफ्नो स्वार्थको निम्ति कतिलाई खतम गर्नुभयो, कतिलाई बेघरबार गराउनु भयो। बा, अलिकति विचार त गर्नु।
सानो, तिमीलाई थाहा छैन, सबैले हामीसँग ईर्ख छ। हाम्रो सम्पत्ति देखेर रिस गर्छ। झुप्रोमा बस्ने ती गरिबहरू हाम्रो ठुलो घर देखेर डाह गर्छन्।
त्यस्तो झुप्रोमा म जन्म लिएको भए कति राम्रो हुने थियो। मलाई सबभन्दा ठुलो पिर यही थियो कि म यस घरमा किन जन्म लिएँ।
सानो, यो के भनेको? तिमीलाई यो घरमा के कमी छ? तिम्रो लागि के छैन भन।
खालि राम्रो राम्रो लुगा र गहना लगाएर राम्रो खाएर मानिस सुखी हुँदैनन्। उसको मनमा शान्ति चाहिन्छ बा। मलाई सबैले अत्याचारी बाबुको छोरी भन्छन्। धिक्कार छ यस जीवनलाई। बा, तपाईँको धन सम्पत्ति मलाई केही चाहिँदैन।
सानो, मलाई यस्तो लाग्छ तिमी मानबहादुरको कुरामा लागेर भन्नु नभन्नु भनिरहेकी छौ। उसले तिमीलाई यस्तो कुरा सिकाएर यो धन सम्पत्ति हात लाउनु खोज्यो होला।
बा, मानबहादुर जस्तो भला आदमीको लागि यस्तो कुरा नभन्नु। तपाईँले उसमाथि अन्याय गरे पनि ऊ तपाईँमाथि राम्रो भावना राख्छ। तपाईँ बिरामी भएको बेला उसले कति हेर विचार गरे। उसको ठाउँमा म भएको भए तपाईँको मुख पनि हेर्ने थिएन।
सानो, जुन बाबुले तिमीलाई सधैँ सुखी राख्नु खोज्यो त्यही बाबुलाई तिमीले यस्तो भन्छौ?
यसैमा दुःख छ मलाई कि तपाईँ जस्तो बाबुको छोरी मेरो पास रहेछ। म आमा सँगसँगै किन मर्न? तपाईँले मेरो घाँटीमा किन मारिदिनु भयो? अब म बाँच्न चाहन्न, म विष खाएर मर्छु।
सानो छोरी, यस्तो कुरा नभन नभन। तिमी नै मेरो जीवन ज्योति हो। तिमी नभए मेरो जीवनमा अँध्यारो हुनेछ।
तपाईँ अन्धकारमा हुनुहुन्छ। धन सम्पत्तिको घमण्डले गर्दा तपाईँको आँखामा पर्दा छ। मेरो सट्टा आफ्नो धन सम्पत्ति लिएर बस्नुहोस्। अब म के चाहियो?
सानो, भन भन, तिमी के चाहन्छौ? तिमी भन्छौ भने सारा धन सम्पत्ति दान दिएर पनि तिमीलाई म खुसी बनाउँछु। सानो, भन, तिमी के चाहन्छौ?
मलाई केही चाहिँदैन। म त चाहन्छु सबैले तपाईँको नाउँ यति साँच्यो, कसैले अन्याय अत्याचार नहुन्। यी गरिब रैतीहरूको र मानबहादुरको जे जति छ सुरक्षित गरिदिनुहोस्। अनि मलाई कसैले अत्याचारी बाबुको छोरी भन्न सक्दैनन्।
हुन्छ हुन्छ, तिमी के भन्छौ म गर्छु। ए भिने, भिने।
हजुर मालिक।
जा लुइटेल बाजेलाई बोलाएर ल्या।
अहिले गर्ने?
हो, अहिले।
बाजे, म बाजे, म हजुर।
को? क्या हो?
मालिकले बाजेलाई यसो तुरुन्तै डाकी ल्याउनु भन्नुभएको छ।
ल हुन्छ, म भोलि आउँला।
होइन हजुर, अहिले तुरुन्तै छिट्टै डाकी ल्याउनु भन्नुभएको छ।
किन, के काम पऱ्यो र?
खास जरुरी काम छ भन्नुभएको छ।
ल त जाँदै गर, म आउँला।
नमस्कार।
नमस्कार नमस्कार।
तपाईँलाई कुबेलामा दुःख दिएँ।
के हो र भन्नुहोस् न, त्यस्तो के काम पर्यो?
लुइटेल बाजे, अस्ति मैले पञ्चायतमा तपाईँको अपमान गरेँ, त्यसको लागि म माफी चाहन्छु। मलाई आफैदेखि लाज लाग्छ।
अरे त्यस्तो कुरा नभन्नुहोस् न। प्रधान पञ्चको हैसियतले सबै थरीको कुरा सुन्नुपर्छ, भन्नु पनि पर्छ।
लुइटेल बाजे, यो त तपाईँको बडप्पन हो। मैले गरेको अन्यायहरूले मलाई पोलिरहेको छ।